हाम्रो दिदीको चाहिँ भोलि बिहे छ होइन दिदी? घरको सुँगुर ढालिसक्नु भइसकेको छ। दिदी चाहिँ सरसफाइ दह्रो गर्नुहुँदैछ। दिदीको भाइ यहाँ हुनुहुन्छ, उहाँको बाबा, यता मम्मी। सुँगुर चाहिँ यहाँ ढालिसकेको छौँ।
चिरपट चिरपट ल्याउनु हो।
पहिलेको मत झनक्क टिप्थ्यो, अहिले त।
अनि फेरि मिसाउँछ।
पहिलेको सेतो थियो नि त, सेतो।
त्यहाँ राख्नु क्या, त्यहाँ जाऊ, जाऊ, राख्नु त्यहाँ।
सल्काउनु त्यहाँ राख्दिनँ।
राख्नु त्यहाँ, छोड्नु छोड्नु।
यता त तल त छुकै छैन। यता भएको छैन।
उ त्यो कालो
ल।
यस।
यो कहाँ सुँगुर हो त?
सुँगुर काट्ने खाटो हो नि त भाइ।
कसरी त यसरी? भयो दिदी।
खाट यहाँ ल्याऊ। खाट यहाँ ल्याऊ।
पल्टाएर साइड लाउनु।
के? हे भगवान्, किन कुदाउँदै ल्याउनु?
यसरी नकुद्दै नल्याउनु न, होस् न, कसले गरिरहेको छ त, ज्वाइँले गरेको होला।
यो फोन मलाई उठाउने।
हुन्छ, हुन्छ, अलि
अघि एकचोटि आएको नामलाई पुऱ्याइदियो भनेको के कसो?
त्यसलाई फोन हेर्नु परेन, रोक्छ।
काम गर्नु त हिलो हिलो मान्छे त।
दिदी, त्यो अझै माथि उचाल्नु।
ल लैजाउँ। उठाउनु सबैले यहाँ कानबाट उठाउँ। यहाँबाट।
सुँगुरको कान पक्र।
ए, काम गर्दैछु हो।
दिदी कहाँ यहाँ ल्याउनु न।
अलिकति सानो। यहाँ रहेछ नि, एक ठाउँ छोडेछ नि।
चोचे।
हामीलाई पानी खुवाउने कामै तिम्रो।
पानी खुवाउने।
के कुदाउनु? हेरेर कुदाउँदैन, टाउको दुखिहाल्छ झन् त्यसले त मुटु नै दुखाउँछ अब त। हिजोले गरेर क्या। कुदाइहाल्छ नि हौ, के उफ्रिनुलाई भनेपछि सकियो त कुरो।
सेत भाइ, हाम्रो हेन्सी भाइ आइसकेको छ। हाम्रो ह्यान्डसम भाइ भर्खर आइसकेको छ। यता कटिङ भइरहेको छ दिदीको बिहेको लागि, भोलिको लागि। आमा के हो, चिया खानुको लागि बनाउँदैछ। ल केराको पातमा टक्क राखेर अब कटिङ हानिन्छ। पिस पिस बनाइसक्नु भइसकेको छ। यहाँ मुटु कलेजो।
म यो धुनु पर्यो हात।
हेन्सी दाइ, के सामान ओसार्नु कस्तो हुँदैछ त?
कस्तो न कस्तो आउनु साह्रो। मेरो त एज युजुअल हो नि, तिम्रो कस्तो हुन्छ?
ल दाइ, कस्तो एज युजल काठमाडौँमा बसेर।
भर्खर पो काट्नुपर्छ त मैले।
हेन्सी दाइ,
यो जिउमा मासु नहुनु पनि सफारीमा ल्याउने अरे।
एकचोटिमा आउँछ होला त्यो त।
यति सामान चाहिँ लिएर आइयो। अब अर्को ठाउँदेखि बाँकी छ अरे। ओसारेपछि चाहिँ खाजा चाहिँ यस्तो रहेछ। अरू चाहिँ बाहिरतिर बाहिर त्यतातिर कता कता। ल बिहान काटेको मासु चाहिँ अहिले फ्राई गर्नुहुँदैछ। यति मासु भएछ। अझै कति खाइसक्यौँ खाजा। हाम्रो सुजित भाइ खतरा घोट्दैछ मासु काटेको ठाउँ।